नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रममा धेरै धेरै स्वागत छ। महात्मा बुद्धले बुद्धत्व प्राप्त गर्ने यात्रामा धेरै भनाइहरू आफ्नो अनुयायीहरूलाई पस्केर जानुभएको थियो। ती सबै भनाइहरूमा पनि एउटा विशेष भनाइ थियो कि rule your mind or it will rule you. आफ्नो मनलाई नियन्त्रण गर्नुहोस्, नभए मनले तपाईँलाई नियन्त्रण गर्नेछ। हजारौँ वर्ष अगाडि द्वापर युगमा भनिएको यो महावाक्य अर्थात् यो वाक्यले आज कलियुगमा पनि एउटा ठुलो रूप लिएको छ। हामी सबै कुरा म्यानेज त गर्न खोज्छौँ, तर आफ्नो मनलाई म्यानेज गर्न खोज्दैनौँ। जब मनलाई म्यानेज गर्न नसकेको अवस्थामा हाम्रो जीवनमा दुःख र अशान्तिले बास गर्ने गर्दछ। त्यसैले दर्शकवृन्द, आज स्पिरिचुअलिटी या त आध्यात्मिकताको सुरुवातमा नै हामीलाई पाठ पढाइन्छ कि म को हुँ, म कहाँबाट आएको, मैले यो धरतीमा के गर्नुपर्छ र मरिसकेपछि म कहाँ जाने हो। यो सामान्य बुझाइहरू जब हाम्रो जीवनको अनुभूतिमा हामी ल्याउँछौँ, यसलाई डिपली हामी एक्सपिरियन्स गर्छौँ, बल्ल आध्यात्मिकताको सुरुवात हुन्छ। अघिल्लो धेरै श्रृङ्खलाहरूमा हामीले थाहा पाएका छौँ कि मको परिचय पाइसकेपछि मात्रै हामीले परमात्माको परिचय पाउँछौँ र गडसँग हाम्रो एउटा कम्युनिकेसन बन्दछ। त्यसैले यो सेल्फ म्यानेजमेन्टको विषयलाई फेरि यहाँहरूको माझमा राख्दै हामीले यो सेल्फ म्यानेजमेन्ट गर्ने प्रक्रियालाई बुझ्नको लागि स्वको परिचय लिनु अत्यन्तै आवश्यकता छ। यो आवश्यकता यहाँहरूले पनि महसुस गर्नुभएको होला। कोभिडमा जब हामी लकडाउनको पिरियडमा थियौँ, हामीलाई त्यतिखेर यो संसारले एउटै कोठाभित्र एउटा बाध्यतापूर्वक हामीलाई राख्नको लागि एउटा त्यस्तै वातावरण बनिएको थियो, जहाँ त्यो कोठामा बस्दा बस्दै म भित्र मेरो मनमा चलेको विचारहरू हामी अवलोकन गर्थ्यौँ, स्वको एनालाइसिस गर्थ्यौँ र थाहा हुन्थ्यो कि म भित्र कति राम्रो रहेछ, कति नराम्रो रहेछ। किनकि कोभिड आउनुभन्दा पहिला हामी आफ्नो व्यवसायिक क्षेत्रमा यति बिजी थियौँ कि म भित्र कस्तो विचारहरू चल्छ त्यसको बारेमा हामी सायद कल्पनै गर्न सक्दैनथ्यौँ होला कि कति राम्रो कति नराम्रो थियो। त्यही भएर मको सुरुवात गर्दा गर्दै यो सेल्फ म्यानेजमेन्टको विषयलाई हामी फेरि यहाँबाट बढाउन चाहन्छौँ। यसका निम्ति हामी माझमा हुनुहुन्छ राजयोगिनी ब्रह्माकुमारी रूपा दिदी। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। कार्यक्रममा धेरै धेरै स्वागत छ। नमस्कार दिदी।
नमस्कार, ओम शान्ति।
ओम शान्ति। सेल्फ म्यानेजमेन्ट अर्थात् स्वव्यवस्थापन। I am a soul, यो शरीरलाई चलाउनेवाला म एउटा शक्ति हो जुन चाहिँ अजर अमर अविनाशी। मन र बुद्धि अनि संस्कार, यो तिनवटा शक्तिले बनेको म आत्मा। मनले विचार गर्ने, बुद्धिले निर्णय गर्ने र हाम्रो ह्याबिट अर्थात् क्यारेक्टर जुन हाम्रो संस्कार फ्रिक्वेन्टली गरेको कर्मको आधारले बन्दछ। यो सामान्य फाउन्डेसन त हामीले बनाइसकेका छौँ, तर जहाँ चाहिँ सेल्फ म्यानेजमेन्टको कुरा आउँछ, बाहिरी परिस्थितिहरू यदि हामी हेर्ने हो भने घरमा, परिवारमा, व्यवसायमा कस्तो कस्तो परिस्थितिहरूमा चाहिँ हामीले आफूलाई म्यानेज गर्नुपर्छ होला, यो एउटा जिज्ञासा पनि थियो। अघिल्लो श्रृङ्खलामा यहाँसँग कुराकानी गरेर गइसकेपछि कता कता त्यो मनन चिन्तन पनि चल्यो, धेरै भित्र आफू म डुब्ने पनि प्रयास गरेँ। त्यही भएर कस्तो परिस्थितिमा चाहिँ हामीले आफूलाई म्यानेज गर्नुपर्छ होला, आजको श्रृङ्खला यहीँबाट सुरु गरौँ न दिदी।
धेरै राम्रो होइन। वास्तवमा हामीले सेल्फलाई म्यानेज गर्नुपर्ने नै हो डिफ्रेन्ट परिस्थितिहरूमा है।
हजुर,
अब अहिले हामी देखिरहेछौँ परिस्थितिहरू एकदम कति डिफ्रेन्ट डिफ्रेन्ट परिस्थितिहरू। जसरी अब हामी घरमा हेरौँ त घरमा कस्तो कस्तो परिस्थिति आउँछ, अचानक कसैको मृत्यु भइहाल्छ, कसैको व्यवहार कसैसँग मिल्दैन है। अब अर्को आफ्नो प्यारेन्टिङ एउटा, त्यो पनि एउटा समस्या भयो, त्यो पनि होइन, बच्चाहरू आफ्नो कुरा मान्दैन या बच्चाहरूको अनुसार आमा बुवाले व्यवहार गरिदिँदैन यस्तो।
चाइल्ड प्यारेन्टिङमा त एकदमै ठुलो समस्या छ।
अब त्यसपछि एउटा फाइनेन्सियल क्राइसिस पनि अहिले घरमा आर्थिक मन्दीहरू पनि आउन सक्छ।
आर्थिक मन्दी छ।
त्यसपछि कहिलेकाहीँ डिजिज, अहिले रोग, अचानक कुनै ठुलो रोग डायग्नोस भइहाल्छ, त्यो पनि एउटा ठुलो परिस्थितिको रूपमा हामी देख्छौँ। अब यो त भयो फ्यामिलीको रूपमा होइन। त्यसपछि अब आफ्नो वर्क प्लेसमा, आफ्नो कर्म क्षेत्रमा हेर्ने हो भने कर्म क्षेत्रमा पनि कहिलेकाहीँ हाम्रो जबमा जोसँग हामी काम गरिरहन्छौँ उहाँहरूसँग व्यवहार मिल्दैन, कहिलेकाहीँ आफ्नो बससँग व्यवहार मिल्दैन। त्यसपछि ग्लोबली पनि हेऱ्यौँ भने कहिले प्रकृतिले पनि कस्तो, अब कहिले डिजास्टरहरू आउने, कहिले के हुने कहिले के हुने, आफूसँग फेभरेबल इन्भाइरोमेन्टहरू नमिल्ने, यो पनि एउटा परिस्थिति हो।
हो हो हो।
अब यो परिस्थितिहरूमै नै स्वयंलाई म्यानेज गर्ने हो खास होइन, स्वयंलाई स्टेबल राख्ने हो है। हो, अब यो सबै परिस्थितिहरूमा हामीले अलि हेरौँ त होइन, यो सबै परिस्थिति जुन भइरहेछ त्यसमा एउटा कुरा चाहिँ कमन छ। यो सबै परिस्थितिलाई अहिलेसम्म हामी एउटा समस्याको रूपमा कि मलाई यस्तो भयो, किन यो यस्तो, यसले यस्तो किन व्यवहार गर्यो होइन, मतलब एउटा समस्याको रूपमा हामीले देखिरहेछौँ। तर यो सबै जुन भइरहेछ यसलाई यदि हामी यसप्रतिको एउटा दृष्टिकोण चेन्ज गरेर यसलाई हेऱ्यौँ भने यो सबै कुरामा एउटा कुरा चाहिँ कमन छ, त्यो के होला अनि विचार गर्नु त।
थाहा छैन दिदी।
यो सबै कुरा जुन भइरहेछ यो एउटा चेन्ज हो नि त, हो कि न? परिवर्तन हो, हो कि न?
हो।
चाहे हामी आफ्नो व्यक्तिगत जीवनमै हेऱ्यौँ भने हामी सानोमा जस्तो थियौँ, जे थियौँ, अहिले हामी त्यस्तो छैनौँ, होइन? फ्यामिलीमै हेऱ्यौँ भने हामी सानोदेखि हेऱ्यौँ, हाम्रो फ्यामिलीको जुन कन्डिसन थियो, फ्यामिलीमा जति मेम्बरहरू थिए, फ्यामिली मेम्बरहरूको जस्तो व्यवहार थियो, अहिले छ त छैन, होइन? अब हामी बाहिर हेऱ्यौँ भने होइन, त्यो चेन्जेस हो जसलाई हामी एउटा आफ्नो प्रब्लमको रूपमा लिइरहेका छौँ, च्यालेन्ज हो त्यो सबै हाम्रो लागि, होइन? अब चेन्ज त हुन्छ नै है, यो सबै चेन्ज हो। यो सबैप्रतिको दृष्टिकोणलाई हामी यति मात्रै चेन्ज गरौँ कि यो समस्या होइन, यो एउटा परिवर्तन हो। अनि परिवर्तन एउटा कन्सटेन्ट निरन्तर चलिराख्ने एउटा होइन प्रोसेस हो जुन चलिरहन्छ। सृष्टिमा हरेक पल चेन्ज भइरहेको हुन्छ, होइन, सधैँभरि एक जस्तो रहँदैन। त्यस्तै यो परिस्थितिहरू पनि एउटा परिवर्तन हो जो भइरहेछ, होइन? यसलाई परिवर्तनको रूपमा लियौँ भने, यसप्रतिको दृष्टिकोण जब हामी चेन्ज गऱ्यौँ भने यो कुनै समस्या होइन, एउटा परिवर्तन हो, चेन्ज हो जुन च्यालेन्जको रूपमा आउँछ र यो परिवर्तन कहिलेकाहीँ हाम्रो लागि एउटा अपर्च्युनिटीको रूपमा पनि देखा पर्ने हुन्छ।
हो, हो, आउँछ। कसैलाई यही अपर्च्युनिटी हुन्छ, कसैलाई यही श्राप पनि हुन्छ फेरि।
होइन? अब यसलाई अब चेन्ज भनेको चेन्ज हो, होइन? तर चेन्जप्रतिको हामी जुन कन्सेप्ट छ भनिन्छ नि, चेन्ज यो राम्रो नराम्रो हुँदैन, यसलाई हामीले आफ्नो दृष्टिकोणले राम्रो नराम्रो बनाइदिन्छौँ, होइन? हो, त्यही भएर परिवर्तन हो, यो सबै परिवर्तन हो। अब यो जुन परिवर्तन परिस्थितिहरूको रूपमा आइरहेको हुन्छ, यो परिवर्तनले हामीबाट के चाहन्छ, होइन? हामीबाट एउटा प्रतिक्रियाको डिमान्ड राख्छ नि,
परिवर्तनले परिवर्तनै खोज्छ होला फेरि।
होइन? होइन, कुनै पनि परिवर्तन आयो भने त्यसप्रति हामी एउटा प्रतिक्रिया त देखाउँछौँ, होइन?
हजुर, हो।
हो, त्यो प्रतिक्रिया देखाउनको लागि चाहिँ हामी जब हेर्छौँ हामीभित्र अब जे मानिलिउँ कसैको व्यवहार हामीप्रति केही राम्रो या नराम्रो छ, त हामी एउटा प्रतिक्रिया राम्रो छ भने खुसी हुन्छौँ, होइन? या नराम्रो छ भने हामी दुखी हुन्छौँ या रिसाउँछौँ, त्यो एउटा प्रतिक्रिया हो, होइन? हो, यो प्रतिक्रिया जुन हामी देखाइरहेछौँ, अब हामी यो दुईवटा कुरा आयो, एउटा परिस्थिति, अर्को त्यसप्रतिको प्रतिक्रिया, जहाँ हामी स्वयंलाई म्यानेज गर्नुपर्ने हुन्छ, होइन?
हजुर।
अब यो दुइटैलाई हेर्नु, परिस्थिति र प्रतिक्रियामा हाम्रो कन्ट्रोलमा के छ,
प्रतिक्रिया नै हुन्छ पक्कै पनि।
होइन?
हो।
अहिले हामी जुन बाहिर परिस्थितिहरू आइरहेछ, चेन्जेसहरू जुन आइरहेछ, त्यसलाई हेर्ने हो भने 95% परिस्थितिहरू हाम्रो कन्ट्रोलमा छैन, होइन? हाम्रो नियन्त्रणमा छँदै छैन। जुन 5% जुन हाम्रो नियन्त्रणमा छ त्यसलाई त हामी इजिली नियन्त्रण कन्ट्रोल गर्छौँ अनि त्यसलाई त्यही सकाइदिन्छौँ, होइन? त्यो हाम्रो लागि त समस्या बन्दैन, होइन?
त्यो कम्फर्ट जोनमा हुन्छौँ हामी त्यसको लागि।
त्यही भएर जुन 95% परिस्थिति छ जुन हाम्रो कन्ट्रोलमा छैन, नियन्त्रणमा छैन, त्यसलाई हामी नियन्त्रण गर्नतिर लाग्छौँ, जबकि त्यो हाम्रो कन्ट्रोलमा छैन। हाम्रो कन्ट्रोलमा के छ?
प्रतिक्रिया।
प्रतिक्रिया, होइन? हो, जब पनि हाम्रो जीवनमा कुनै एउटा नयाँ परिवर्तन आउँछ, हाम्रो पहिला रेस्पोन्स त्यसप्रतिको के हुन्छ? हामी त्यसलाई रेसिस्ट गर्छौँ कि हामी त्यसलाई स्वीकार्दैनौँ। हामी जे जस्तो परिस्थितिमा छौँ त्यसमै आफूलाई कम्फर्ट रूपमा फिल गरेर आउँछौँ, त्यसमै हामी आफूलाई चाहिँ ठिक छ भने हो एउटा रिजेक्सन आउँछ।
अलिक रिजेक्सन आउँछ त्यहाँ। हो, हो।
अनि जहाँ कुनै पनि परिवर्तन, जसरी अब फ्यामिली कसैको व्यवहारप्रतिको हाम्रो भित्र जुन एउटा रिजेक्सन आउँछ, किन यस्तो, होइन? या कुनै फाइनेन्सियल समस्या आयो, आर्थिक समस्या, कसरी यो गर्ने, किन यस्तो भयो, होइन? या केही नराम्रो यदि मानिलिनु कुनै रोगै लाग्यो, होइन, अचानक थाहा हुन्छ कि फलानुलाई यस्तो ठुलो रोग लाग्यो भनेर हामी ओहो अब के गर्ने, होइन, हो अब के
आजसम्म जीवन राम्रो थियो, कसको मलाई आँखा लागेछ भन्ने खालको शब्दहरू पनि युज हुन्छ।
हो, अब यो भन्ने बित्तिकै के हो, एउटा रिजेक्सन देखायौँ नि हामी, त्यसलाई स्वीकारेनौँ नि, होइन, रिजेक्ट गर्छौँ। जहाँ हामी त्यो परिस्थितिलाई, त्यो चेन्जलाई रिजेक्ट गर्छौँ या रेसिस्ट गर्छौँ, त्यसलाई स्वीकार्दैनौँ, त्यहाँ हामीबाट एउटा नकारात्मक ऊर्जा फ्लो हुन थाल्छ कि। अनि जहाँ नकारात्मक ऊर्जा फ्लो हुन्छ, हाम्रो रेस्पोन्स पनि नकारात्मक हुन्छ। अनि नकारात्मक रेस्पोन्स प्रतिक्रिया जुन हामी देखाउँछौँ, त्यो नकारात्मक प्रतिक्रियाले एउटा नयाँ परिस्थितिलाई सिर्जना गरिदिन्छ कि। अब फेरि यहाँबाट एउटा प्रतिक्रिया एउटा परिस्थितिको रूपमा देखिन्छ, अर्को उताबाट एउटा परिस्थिति आउँछ। यसरी गर्दा गर्दा परिस्थिति बढ्दै बढ्दै गइरहेछ र हाम्रो पुरा एटेन्सन अहिले त्यो परिस्थितिप्रति हुन्छ कि किन यस्तो भयो, कसरी हामी यसलाई गर्ने, होइन, त्यतातिर हाम्रो ध्यान जान्छ। जबकि त्यो हाम्रो कन्ट्रोलमा छैन, हाम्रो कन्ट्रोलमा छ हामी भित्रको जुन प्रतिक्रिया हामी देखाइरहेका छौँ त्यो।
भनिन्छ भने परिस्थिति शब्दमा पनि छ नि दिदी, परको स्थिति,
हो, परस्थिति भनेको परको स्थिति हो, अनि स्वस्थिति अर्थात् स्वयंको स्थिति।
परको स्थिति भयो। सो
त मेरो नियन्त्रणमा त मेरो स्वयंको स्थिति छ नि। परिस्थितिले हाम्रो स्वयंको स्थितिमाथि प्रभाव नपार्नु पर्ने हो। तर आज हामी स्वयंको स्थितिलाई चाहिँ पुरै इग्नोर गरेर परिस्थितिले हामीमाथि हावी भइरहेछ, होइन?
ठ्याक्कै विपरीत छ है दिदी, ठ्याक्कै।
हो, त्यही भएर हाम्रो स्वको स्थितिलाई चाहिँ ठिक गर्नु नै सेल्फ म्यानेजमेन्ट हो। अनि त्यसलाई म्यानेज गर्नको लागि, ठिक राख्नको लागि हामी आफ्नो प्रतिक्रियामाथि ध्यान दिनुपर्ने हुन्छ, जबकि हामी परिस्थितिमाथि धेरै ध्यान दिएर आउँछौँ, परिस्थितिको बारेमा धेरै सोचिरहन्छौँ, मलाई यस्तो भयो, यस्तो किन, यस्तो किन, होइन? अब भनिन्छ नि, साइन्सले पनि भन्छ, जहाँ हाम्रो एटेन्सन, हाम्रो ध्यान जहाँ धेरै जान्छ त्यहाँ हाम्रो ऊर्जा पनि जान्छ, अनि त्यही कुरा बढ्दै जान्छ, होइन? जहाँ एटेन्सन जान्छ त्यहाँ हाम्रो इनर्जी फ्लो हुन्छ, अनि त्यो इनर्जी फ्लो जुन हुन्छ त्यसले त्यो कुरालाई चाहिँ अझै बढाइदिन्छ। त्यही भएर दिन प्रतिदिन परिस्थिति बढ्दै गइरहेको छ।
दिदी, प्रतिक्रियाको जुन कुरा गर्नुभयो, कहिलेकाहीँ नसोचेको समयमा नसोचेको व्यक्तिबाट या आफूतर्फ आइरहेको परिस्थितिलाई सामना गर्ने क्रममा हामीबाट जुन प्रतिक्रिया निस्किन्छ, त्यो प्रतिक्रिया दिने क्रममा सोच्ने कहिलेकाहीँ हामीलाई समय मिल्दैन, यस्तो फास्ट हामीले निर्णय लिनुपर्ने हुन्छ। त्यस्तो अवस्थामा पनि यो आध्यात्मिकताले मद्दत गर्छ होला होइन?
एकदम एकदम।
यसमा हजुरको आफ्नो अनुभव छ त्यस्तो कि कुनै टुल्सहरू छ कि सोच्ने टाइम त मसँग छैन, तुरुन्तै मैले रियाक्ट या त रेस्पोन्ड गर्नुपर्ने छ?
रेस्पोन्ड गर्ने हामी सोच्ने टाइम छैन भन्ने मिल्दैन, सोच त आउँछ नै, किनकि कुनै पनि हामी जुन प्रतिक्रिया देखाउँछौँ नि त्यसको प्रोसेस, प्रतिक्रियाको प्रोसेस नै हुन्छ। पहिला हामीभित्र त्यो सिचुएसनप्रति एउटा विचार आउँछ, भले हामी त्यसलाई रियलाइज गर्दैनौँ, यति फास्ट भइहाल्छ, यति छिटो त्यो प्रोसेस हुन्छ कि हामीले रियलाइजै गर्न सक्दैनौँ त्यसलाई, तर हुन्छ। विचार नआइकन हामीले त केही प्रतिक्रिया देखाउनै सकिँदैन, होइन? पहिला हामीभित्र विचार आउँछ अनि त्यसलाई हामी महसुस गर्छौँ। जसरी मानिलिनु कसैले मसँग नराम्रो व्यवहार गर्यो, होइन? नराम्रो व्यवहार गर्ने बित्तिकै ममा एउटा विचार त आउँछ, ओहो उसले यस्तो किन गर्यो, उसले यस्तो गर्यो मसँग, होइन? अनि त्यसपछि के हुन्छ, एउटा क्रोधको, होइन, रिस उठ्ने एउटा फिलिङ आउँछ हामीभित्र, होइन? अनुभव हुन्छ रिसको, क्रोधको, या हामीले एउटा डरको, या एउटा चिन्ताको, जे उसको व्यवहार कस्तो छ त्यो अनुसार हामी फिल हुन्छ।
हजुर, आउँछ।
एउटा विचार आयो, त्यसपछि त्यसलाई हामी फिल गर्न थाल्छौँ, अनि फिल गर्ने बित्तिकै झट्ट हामी व्यवहारमा ल्याइदिन्छ, होइन?
हो।
डर या रिसको, रिस छ भने हामी जोडले कराइदिन्छौँ, होइन? डर छ भने हामी आफै पनि एउटा, होइन, पहेँलो अनुहार हुन्छ,
अनि केही समयपछि बेकार त्यस्तो गरेछु, केही त थिएन त्यो भन्ने रियलाइज पनि हुन्छ फेरि।
होइन? अनि त्यो प्रतिक्रिया हामी देखाइरहेको हुन्छौँ। त्यसरी त्यो प्रतिक्रियाको जुन प्रोसेस हामीले बुझ्नुपर्ने हुन्छ कि पहिला हामीभित्र विचार आउँछ, त्यो विचारलाई हामी अनुभव गर्छौँ, फिल गर्छौँ, अनि त्यो फिल गरिसकेपछि जुन हाम्रो एउटा वृत्ति भन्छ, मनोवृत्ति भन्छ, मनोवृत्तिको अनुसार हामी एउटा व्यवहार देखाउँछौँ। अनि त्यो व्यवहार देखाउँदा देखाउँदा त्यसरी गर्दा गर्दा त्यो हाम्रो एउटा ह्याबिट हुन्छ कि, अनि त्यही ह्याबिट पछि जब त्यस्तो व्यवहार आउँछ नि झट्ट देखिन्छ।
त्यही इमोसन, त्यही रिपिट हुन्छ।
हो, यति फास्ट हामी रेस्पोन्ड दिन्छौँ कि प्रतिक्रिया देखाउँछौँ कि हामी थाहै हुँदैन कि मैले कतिखेर यो गरिदिएँ, होइन? अनि पछि हामीलाई थाहा हुन्छ कि मैले यस्तो गरेँ, मैले त्यस्तो गर्न चाहेकै थिएन, किनकि त्यो एउटा भित्र ह्याबिटको रूपमा, बानीको रूपमा बसिसकेको छ कि।
अनि बार बार गरेरै होला मान्छेले भन्छन् यो मान्छे त्यस्तै हो, जहिल्यै त्यस्तो गर्छ भनेर।
अनि हामीले पनि लाग्छ त्यस्तो, होइन? त्यही भएर हामी प्रतिक्रिया ल ठिक छ, आज ह्याबिट छ, एउटा बानी परिसकेको छ, हामीले देखाइदियौँ, होइन? तर यस अध्यात्मले हामीलाई के बताउँछ कि एकछिन आफूलाई चाहिँ साइलेन्समा राख्ने, होइन? अनि त्यो प्रतिक्रियाप्रति सोच्ने कि मैले के प्रतिक्रिया जनाएँ अनि किन जनाएँ, होइन? अनि त्यस बेलामा म कस्तो गर्न सक्थेँ अर्को प्रतिक्रिया, होइन? जब हामी त्यसलाई ठिक गर्छौँ, नेक्स्ट टाइम जब त्यो परिस्थिति आउँछ नि, हाम्रो माइन्ड सेट भएको हुन्छ त्यो अनुसार, अनि त्यसले त्यो प्रतिक्रियालाई चेन्ज गर्छ। त्यही भएर कुनै पनि परिस्थिति आउँदा हामी दुई प्रकारको प्रतिक्रिया जनाउँछौँ।
हजुर,
एउटा अटोमेटिक, होइन, झट्ट हामी रियाक्ट गरिदिन्छ, जसलाई रियाक्ट भन्छ, इङ्ग्लिसमा रियाक्ट भन्छ, होइन?
हो।
झट्ट भनिदिने, झट्ट गरिदिने, होइन? अर्को हुन्छ सोचेर सम्झेर रेस्पोन्स गर्ने, प्रतिक्रिया देखाउने, है।
React and respond.
अब कसैले व्यवहार गरेछ पहिला उसले मजाले सुन्ने, या केही पनि कुनै पनि परिस्थिति आयो भने त्यसलाई हेर्ने, त्यसको सबै कुरालाई हेर्ने, अनि त्यसपछि मैले के गर्नुपर्ने त्यतातिर लाग्यो भने त्यसलाई भनिन्छ सोचेर सम्झेर गर्नु, होइन? अब झट्ट देखाइदिने, ओहो कसरी भयो, किन भयो, कसरी गर्ने होला, मलाई यस्तो किन भयो भने त्यो झट्ट एउटा रियाक्ट आउँछ। अनि यो रियाक्ट जुन हामी देखाइरहन्छौँ नि, त्यो झट्ट देखाइरहन्छ, यसले गर्दा हामीमा क्रोध आउने, होइन, डर हुने, चिन्ता हुने, होइन, तनाव हुने, यो सबै हुने गर्छ, जुन आज हामी देखिरहेछौँ।
उम्, उम्,
दिन प्रतिदिन यो सबै बढ्दै गइरहेछ र यो सबै एउटा मेन्टल डिजिज इलनेसको रूप लिइसकेको छ।
उम्,
र यो मेन्टल डिजिजले अहिले फिजिकली पनि मान्छेलाई होइन अनहेल्दी बनाइदिएको छ।
उम्, उम्।
कति ठुलो ठुलो रोगहरूको होइन, हार्ट डिजिज भयो होइन, मुटुको रोगहरू भयो, क्यान्सर।
रोग त फेरि अर्को एउटा अहिलेको रोग कस्तो छ भने दिदी, प्रतिक्रिया जनाउने क्रममा कहिलेकाहीँ हामी बनावटी प्रतिक्रिया पनि देखाइदिन्छौँ, किनकि हामीलाई मान्छेको सिम्पेथी चाहिएको हुन्छ कि फलानाले मलाई अलिकति माया गरोस्, केयर गरोस्, स्नेह दियोस्, उसको एटेन्सन मलाई मिलोस् भन्ने खालको भएर नै होला हामी अलिकति लो एनर्जीबाट प्रतिक्रिया जनाउन खोज्छौँ। अनि जब मान्छेहरूले हामीलाई एउटा एटेन्सन दिएर चाहिँ हामीलाई केयरिङ गर्छन् अनि हामीलाई अलिकति कम्फर्ट फिल गर्ने जस्तै हुन्छ कि।
त्यसलाई भन्छ एटेन्सन सिकिङ बिहेभियर के।
एक्ज्याक्टली, त्यो पनि यो रोगकै अहिले आइरहेछ कि।
हो, एटेन्सन सिकिङ बिहेभियर, यस्तो व्यवहार गर्ने कि अरूको एटेन्सन मतिर आओस् होइन।
उम्,
अनि त्यो पनि एउटा एडिक्सन भइसकेको छ, थाहा छ मान्छेले अरूको एटेन्सन आफूतिर होइन लिने, अरूको एटेन्सनलाई आफूतिर एट्र्याक्ट गर्नुको लागि मान्छेले त्यस्तो व्यवहार गर्छ, जबकि त्यो पनि एउटा नर्मल व्यवहार होइन होइन।
उम्, उम्,
हो, त्यही भएर त्यो पनि एक प्रकारको होइन इमोसनल इलनेस हो त्यो होइन।
उम्।
अनि बिस्तारै बिस्तारै त्यो एउटा मेन्टल
एउटा फेरि पनि एउटा उमेरको हदसम्म त्यो ठिकै पनि एक्सेप्टेबलै हुन्छ चिल्ड्रेन्सहरूको, तर अहिले त ठुलो ठुलो युवा जिम्मेवारी भइसकेपछि त त्यस्तो खालको रियाक्सन देखाउनु त त्यसले त धेरै हार्म गर्छ होला फेरि।
हो, तर अब एकदम होइन। अब हेर्नु, अहिले जुन हामीले प्रतिक्रियाको कुरा गऱ्यौँ नि होइन, अब प्रतिक्रिया जुन हामी झट्ट देखाउँछौँ त्यो ज्यादा धेरै गरेर नेगेटिभ नै हुन्छ होइन, नकारात्मक नै हुन्छ।
अँ, हो, हो,
कुनै पनि परिस्थिति हामी झट्ट स्वीकारिहाल्दैनौँ, हामी एउटा होइन रिजेक्सन त देखाउँछौँ नै, अनि जसले गर्दा नेगेटिभ विचार आउँछ अनि नेगेटिभ नै व्यवहार हुन्छ हाम्रो।
हजुर।
तर हामीले सेल्फ म्यानेज गर्नु अर्थात् जब त्यो हामी झट्ट देखाउँछौँ त्यतिखेर त हाम्रो मेन्टल पिस त डिस्टर्ब हुन्छ।
उम्,
अघि हामीले मात्र सुरुको एपिसोडमा हामीले थाहा पाएका थियौँ कि पर्पज अफ लाइफ के रहेछ, मेरो जीवनको लक्ष्य के हो, कि मेरो जुन क्वालिटी छ सुख, शान्ति, आनन्द, प्रेम होइन, त्यसलाई चाहिँ अनुभव गर्नु अनि हरेक कुरामा त्यसलाई मेन्टेन गर्नु होइन, अनि त्यसलाई चाहिँ हामी अभिव्यक्त गर्नु, बाहिर फैलाउनु, यही हो नि।
उम्, उम्, हो, हो।
अब जब हामी हरेक चेन्जेस, यति फास्ट चेन्जेसहरू आइरहेको छ, परिस्थितिहरू आउँछ, हरेक परिस्थितिमा यदि हामी नेगेटिभ रेस्पोन्स देखाउँछौँ भने त त्यो त पर्पज अफ लाइफ त भएन।
उम्,
त्यही भएर यो जुन हाम्रो जीवनको उद्देश्य छ, यो हाम्रो जीवन सेल्फ म्यानेजमेन्ट गर्ने बेलामा परिस्थितिहरू जब आउँछ, यो एउटा जीवनको कम्पासको रूपमा देख्न सकिन्छ कि कम्पास अफ लाइफ होइन, जीवनको एउटा कम्पास जसले हामीले अब हामी कतै जाँदाखेरि पनि एउटा कम्पास त लिन्छौँ नि, जसले हामीलाई सही दिशा दिन्छ कुन दिशामा जाने।
उम्, हजुर। उम्, दिशा हो।
त्यस्तै परिस्थितिहरूको बिचमा हामी कतिखेर कुन दिशामा आफूलाई मोल्ड गर्ने, कसरी लिएर जाने, त्यसको कम्पास भनेको हाम्रो जीवनको भ्यालुहरू
उम्,
है। त्यतिखेर हाम्रो जीवनको भ्यालु, मलाई त पिस चाहियो नि, तर हामी कुनै पनि परिस्थितिप्रति यदि एङ्गर एङ्जाइटी देखाइरहेछौँ भने त पिस त त्यसै डिस्टर्ब भयो होइन।
उम्,
हो, यसलाई ध्यानमा राखेर अब हामीले रेस्पोन्स कसरी गर्ने त? त्यो नेगेटिभ रेस्पोन्स त गर्नै भएन, पोजिटिभ रेस्पोन्स ल्याउनु पर्यो।
उम्,
अब पोजिटिभ रेस्पोन्सको लागि हामी प्रोसेस देख्यौँ रेस्पोन्सको होइन, प्रतिक्रियाको प्रोसेस जुन हामी देख्यौँ कि पहिला विचार आउँछ अनि त्यो फिलिङमा आउँछ, अर्थात् त्यसलाई हामी महसुस गर्छौँ, महसुस गर्दा गर्दा त्यो व्यवहारमा आउँछ होइन, अनि त्यो व्यवहार गर्दा गर्दा त्यो हाम्रो एउटा ह्याबिट बन्छ र ह्याबिटले हाम्रो व्यक्तित्व बनाइदिन्छ र व्यक्तित्वले हाम्रो भाग्य बनाइदिन्छ।
हो, विचार आउँछ। अनि प्रतिक्रिया आउँछ।
हेर्नु कति ठुलो प्रोसेस छ होइन।
स्टार्टिङ विचारबाटै रहेछ।
हो, त्यही भएर यदि सकारात्मक प्रतिक्रिया देखाउनु छ भने हामी सबैभन्दा पहिला स्टेप कहाँ चाल्नु पर्यो?
विचार नै।
विचारमा। अनि विचारलाई सकारात्मक बनाउनु पर्यो।
Positive thinking.
Positive thinking. Positive थिङ्किङको बारेमा त हामी कति बुक्सहरू पढ्छौँ, कति क्लासेसहरू सुन्छौँ
आज त हरेक युवाहरू मोटिभेसनल स्पिकर, पोजिटिभ थिङ्किङको क्लासेस गराएर हिँडिरहेको हुन्छन्।
होइन। हो, तर प्र्याक्टिकली देखाउँ त छ त पोजिटिभ थिङ्किङ? प्र्याक्टिकल लाइफमा हेऱ्यौँ भने पोजिटिभ थिङ्किङ छैन होइन।
सायद।
हो, त्यही भएर पोजिटिभ थिङ्किङ यो पनि एउटा च्यालेन्ज नै हो, हामीले अलिकति इफोर्ट त लाउनु पर्ने हुन्छ होइन पोजिटिभ थिङ्किङ, किनकि बानी परिसकेको छ नि हाम्रो नेगेटिभ रियाक्ट देखाउने होइन। त्यही भएर यसको लागि पनि हामीले पोजिटिभ थिङ्किङ गर्नको लागि केही स्टेपहरू छ, यदि त्यसलाई हामीले फलो गऱ्यौँ भने हाम्रो विचारमा पोजिटिभिटी आउँछ होइन। अनि जब विचारमा पोजिटिभिटी आउँछ, हाम्रो विचार पोजिटिभ हुन्छ, सकारात्मक हुन्छ, हाम्रो भावनाहरू पनि सकारात्मक हुन्छ। अनि जहाँ भावना सकारात्मक हुन्छ, हाम्रो व्यवहार जुन हामी बाहिर देखाउँछौँ प्रतिक्रिया, त्यो पनि सकारात्मक हुन जान्छ।
पोजिटिभ थिङ्किङ पक्कै पनि यो पनि भास्ट एउटा विषय नै हो होइन।
एकदम एकदम
हरेक मान्छेले पोजिटिभ थिङ्किङमा आफ्नो आफ्नो फेरि प्रतिक्रिया शब्द नै आउँछ, आफ्नो आफ्नो प्रतिक्रिया दिन्छन् होला। पोजिटिभ थिङ्किङलाई वान सेन्टेन्समा डिफाइन गर्दाखेरि कसरी गर्नुहुन्छ हजुरले?
सकारात्मक विचार भनेको हरेक कुराप्रति जुन हाम्रो दृष्टिकोण छ नि होइन, त्यो दृष्टिकोण चाहिँ यस्तो होस् जसले हामीलाई चाहिँ शान्तिको अनुभूति गराओस् र एउटा स्थिरता ल्याउँछ विचारले नै। किनकि विचारमा एउटा नेगेटिभ विचार आउने बित्तिकै हाम्रो भित्र एउटा हलचल हुन्छ होइन। सकारात्मक विचार भनेको त्यो विचार जुन आउने बित्तिकै हामी एउटा मतलब लाइटनेस फिल गर्छौँ, हामी एउटा भित्र कामनेस हुन्छ कि मतलब स्थिरता हुन्छ होइन, अनि एउटा शान्तिको अनुभूति हुन्छ।
लाइटनेस।
त्यसले हामी थाहा पाउँछौँ कि हो यो पोजिटिभ थिङ्किङ, पोजिटिभ थट छ, विचार छ। हामी सबैले यो अनुभवको कुरा हो। पोजिटिभ थट भनेको अब मैले हजुरलाई देखाउने कुरा त होइन, यो पोजिटिभ थट हो, यसलाई अनुभव गर्ने कुरा हो होइन। जब पोजिटिभ विचार हामी सकारात्मक विचार हामीमा आउँछ, हाम्रो भित्रको इन्टरनल जुन मेन्टल स्ट्याटस छ, मानसिक स्थिति छ, त्यो एकदम स्थिर स्टेबल हुन्छ।
त्यहाँबाट पनि थाहा हुनसक्छ कि व्यक्ति पोजिटिभ थिङ्कर हो।
हो। अब तपाईँ कुनै व्यवहार गरिदिन्छ, त्यसप्रतिको प्रतिक्रिया कसै व्यक्तिले एकदम स्थिर भएर एकदम शान्तिपूर्वक दिइरहेछ भने बुझ्नु पर्यो त्यसको भित्र एउटा सकारात्मक विचार चलिरहेको छ होइन, अनि यो व्यक्ति सकारात्मक छ अर्थात् मतलब स्टेबल छ भन्ने बुझिन्छ।
हुन्छ, यो पोजिटिभ थिङ्किङको जुन स्टेप्सको कुरा यहाँले गर्नुभएको थियो, यो पनि सेल्फ म्यानेजमेन्टकै एउटा विशेष पार्ट हो।
एकदम।
यसको बारेमा हामी फेरि पनि अर्को श्रृङ्खलामा यहाँबाट थाहा पाउँछौँ कि त्यो स्टेप्सहरू के के हुन्छ। आजलाई धेरै धेरै धन्यवाद दिदी, नमस्कार।
धन्यवाद। ओम शान्ति।
ओम शान्ति। दर्शकवृन्द, there is only one thing constant in this whole world and that is change. अर्थात् यो संसारमा एउटै कुरा कन्स्ट्यान्ट छ र त्यसलाई चेन्ज भनिन्छ। जीवन परिवर्तनशील छ, समय परिवर्तनशील छ, एक सेकेन्ड अर्को सेकेन्डसँग मिल्दैन। त्यही भएर परिवर्तनले परिवर्तन नै खोजिरहेको हुन्छ। जहाँ परिवर्तनले परिवर्तन खोज्ने क्रममा हामीले आफूलाई पनि ढाल्न सक्यौँ, त्यहाँ हाम्रो जित हुन्छ, हामी लाइटनेसको फिल गर्न सक्छौँ। तर बाहिरी परिवर्तन सँगसँगै यदि भित्र परिवर्तन हामीले गर्न चुक्यौँ, त्यहाँ हामीले हार खान्छौँ। यसको अनुभूति यहाँले पनि गर्नु नै भएको होला। र यो सेल्फ म्यानेजमेन्टको क्रममा चाहिँ पोजिटिभ थिङ्किङ कतिको इम्पोर्टेन्ट रहेछ, यसको विषयमा अर्को श्रृङ्खलामा हामी विभिन्न स्टेप्सहरू थाहा पाउँछौँ। मलाई लाग्छ यहाँहरू एकदमै आतुर हुनुहुन्छ होला अर्को श्रृङ्खला हेर्नको लागि र हेर्न नभुल्नु पनि होला। आजलाई यति भन्दै म विनोद अग्रवाल यहाँहरू माझबाट बिदा चाहन्छु। धेरै धेरै धन्यवाद। नमस्कार।